गृह मन्त्रालयले आवश्यक कार्यविधि बनाउन सक्नेछ भनेर नियममा थपिएको, ऐनमा कार्यविधि बनाउने कुरा चाहिँ ऐनमा लेखिएन छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्ता चाहिँ यो छिद्रान्वेषी हुँदाखेरि यस्ता कुरा देखिँदो रहेछ। यो देख्नै पर्ने, यो अध्ययनले केही देख भन्छ देख्नु पर्ने हो। यति चाहिँ मैले देखेँ। ऐनको कुरा, नियमको कुरा, कार्यविधिहरूको कुरा एकदम संक्षेपमा यहाँलाई फेरि धेरै गरेर बोझ नबनाउनका निम्ति मैले यति चाहिँ चार्टमा मैले राखेको। अब कार्यविधि र निर्देशिकाहरू र परिपत्रहरूको हेर्दाखेरि करिब करिब हाम्रा चाहिँ अध्यागमन कार्यविधि बन्या रहेछ ऐन र नियमका अतिरिक्त। पर्यटन भिसा विदेश प्रस्थान अनुमति सम्बन्धी कार्यविधि 2080, अनलाइन भिसा प्रणाली सम्बन्धी कार्यविधि, अध्यागमन हिरासत व्यवस्थापन कार्यविधि, विदेशी नागरिक अनुगमन निर्देशिका, अध्यागमन कार्यालयमा कर्मचारी खटाउने मापदण्ड, रसुवागढी नाकाबाट चीन प्रवेश अनुमतिको कार्यविधि अनि विविध केही परिपत्र निर्णयहरू। मलाई समितिको सचिवजीले त्यो सबै त्यो टिप्पणी आदेश पनि मलाई दिनुभएको थियो। त्यो टिप्पणी आदेशमा पनि कस्तो कस्तो चाहिँ देखिन्छ भने यो नियमले दिँदैन, आगामी नियम संशोधन गर्ने बेलामा चाहिँ यसलाई संशोधन गर्ने गरी यो नियम र ऐनले दिँदैन, नीतिगत निर्णय चाहिँ गर्नका निम्ति भन्दै टिप्पणी दिएर अनि नीतिगत निर्णय चाहिँ मन्त्रीजीले स्वीकृत गरेका यस्ता पनि त्यहाँ देखियो। त्यसकारण यो डेलिगेटेड लेजिस्लेसनको हिसाबले, प्रत्यायोजित अधिकारको हिसाबले ठ्याक्कै हेर्ने कुरा चाहिँ यही नै हो। यस्तै कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले हेर्नुपर्छ। यिनै हेर्ने भनेर चाहिँ हाम्रो नियमावलीले भन्छ। हाम्रो नियमावलीले हेर्ने बेलामा कसरी हेर भन्ने कुरा पनि लामो सूची दिन्छ। अनि हेरिसकेपछि त्यहाँ गडबडी देखियो भने त्यसलाई संशोधन गर्नका निम्ति, खारेज गर्नका निम्ति, स्थगन गर्नका निम्ति निर्देशन दिउँ पनि भन्छ। त्यसो भएको हुनाले यो हाम्रो कार्यक्षेत्रभित्रै पर्ने विषय भएको हुनाले यति कुरा गरियो। अब विभिन्न कार्यविधि, निर्देशिका, नियमावलीको ऐनसँग पनि तुलना गरौँ न त भनेर फेरि ऐनसँग तुलना गर्नका निम्ति कोसिस गरियो। त्यताबाट कति देखिन्छ, यो अक्षर सानो छ टेबल भावनाले, तैपनि यसो हेर्दाखेरि के देखियो भने अध्यागमन ऐन 2049 चाहिँ नियम बनाउन अधिकार दिएको छ दफा 18। यो एकदम राम्रो छ, जरुरी छ। यही अन्तर्गत नियम बन्ने कुरा चाहिँ ठिक छ, बाटो खोलिदिएको छ। किनभने सबै कुरा ऐनमा सम्भव हुँदैन, कतिपय प्राविधिक कुराहरू हुन्छन्, कतिपय तत्काल तत्काल निर्णय गर्नुपर्ने कुरा हुन्छन्। त्यसो भएको हुनाले नियम दिन जरुरी छ। तर प्रत्यायोजित विधानको दृष्टिकोणबाट के दिन्छ भने ऐनले सीमित अधिकार मात्र दिएको, तर कार्यविधि, निर्देशिका, मापदण्ड बनाउनका निम्ति त ऐनले भनिएन छ। त्यस कारण यसले यति चाहिँ त खुला दिएन छ, तर धेरै कुरा फेरि मापदण्ड, कार्यविधि, निर्देशिकाबाट बनेको रहेछ। यो एउटा देखियो। अर्को अध्यागमन नियमावली 2051 को चाहिँ दफा 18 बमोजिम बनेको छ। त्यही कुरा 18 बमोजिम बनेको छ। जम्मा 19 दफामा समेटिएको ऐनमा, मैले अघि भन्न खोजेको 19 दफामा समेटिएको ऐनमा प्रत्यायोजित विधानका लागि बाटो खोल्ने र तोकिए वा तोकिए बमोजिम समेत गरी नियम बनाउने व्यवस्था 20 ठाउँमा छ। भनेपछि यो तोकिएको भन्ने कुरा चाहिँ, यो तोकिएको भन्ने कुरा चाहिँ संसदले आफ्नो हात काटेर दिने कुरा हो। सरकारलाई यति धेरै किन दिएको होला भन्ने लाग्ने चाहिँ मलाई कुरा त्यता। अर्को अध्यागमन हिरासत व्यवस्थापन कार्यविधि भन्ने पनि रहेछ। अध्यागमनको आफ्नै हिरासत रहेछ। यसका बारेमा सर्वोच्च अदालतले फैसला पनि गरेको रहेछ। यति त यो हिरासतको कुरा, फेरि हिरासतमा खर्च गर्ने सम्बन्धी निर्देशिका पनि छुट्टै रहेछ। खर्च गर्ने कुरा, कोषको कुरा, त्यो कुरा त प्रत्यायोजित हुँदैन त। अनि यिनै कुरामा फेरि अदालतले व्याख्या पनि गरेको छ।